सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्कन सक्ने चार महत्त्वपूर्ण अवस्था। नेपालको संविधानको धारा 76 को उपधारा 9 अनुसार प्रधानमन्त्रीको विशेषाधिकार प्रयोग गरेर फर्कन सक्छन् गृहमन्त्रीमा सुदन गुरुङ। एक्सन ओरिएन्टेड गृहमन्त्री सुदन गुरुङको राजीनामा भएपछि धेरैजनाले गरे दुःख व्यक्त। फेरि पनि तिनै निडर सुदन गुरुङ नै गृहमन्त्रीमा आउनुपर्नेमा देखियो लोभलाग्दो जनमत। सुदन गुरुङ गृहमन्त्री बन्न सक्ने फेरि पनि चारवटा आधारहरू छन्। दर्शकवृन्द, गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिएपछि धेरै जनमत सुदन गुरुङको पक्षमा देखिएको छ। धेरैले दुःख व्यक्त गरिरहेका छन्। देशभरिका अनेक भ्रष्टाचारी, बिचौलिया, भ्रष्ट र तस्करहरूलाई गृहमन्त्री भएको एक हप्ताभित्रै पक्राउ गर्न सफल भएका सुदन गुरुङको राजीनामा निकै नै दुःखको कुरा हो। पदभन्दा नैतिकता ठूलो हो, हामी शहीदहरूको सपना साकार पार्न आएका हौँ भन्दै गृहमन्त्री सुदन गुरुङको राजीनामा निकै प्रशंसायोग्य पनि छ। सयौं आरोप लाग्दा समेत आफ्ना मान्छेहरूलाई सुनपानी छर्केर चोख्याउने पुराना राजनीतिक दलहरूको प्रचलनलाई अन्त्य गर्दै सुदन गुरुङले नैतिकताको आधारमा राजीनामा दिने उत्कृष्ट प्रचलनको सुरुवात गरेका छन्। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले हिजो 2083 वैशाख 9 गते आफ्नो पदबाट राजीनामा दिएका हुन्। पछिल्लो समय उनको सेयर लगानी र केही व्यवसायीहरूसँगको सम्बन्धलाई लिएर सार्वजनिक रूपमा प्रश्नहरू उठेका थिए। ती विषयमा निष्पक्ष छानबिन होस् र स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् भन्नको लागि उनले नैतिकताको आधारमा राजीनामा दिएको बताएका छन्। उनले आफ्नो फेसबुक र अन्य सामाजिक सञ्जालहरू मार्फत राजीनामाको जानकारी दिँदै पदभन्दा नैतिकता ठूलो भएको भन्ने सन्देश दिएका थिए। उनले विक्रम सम्वत 2082 चैत्र 13 गतेदेखि गृह प्रशासनको नेतृत्व सम्हाल्दै आइरहेका थिए। उनको कार्यकाल जम्मा 26 दिनको रह्यो। गृहमन्त्री सुदन गुरुङको राजीनामापछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहलाई नै गृह मन्त्रालयको कार्यभार सम्हाल्ने गरी तत्कालको लागि जिम्मेवारी तोकेका छन्। दर्शकवृन्द, सुदन गुरुङले नैतिकताको आधारमा राजीनामा दिएको हुनाले उनी पुनः पनि गृहमन्त्रीमा फर्कने सम्भावना र केही कानुनी बाटोहरू छन्। नेपालको संविधान र प्रचलित कानुन अनुसार उनी फर्कन मुख्य आधारहरू यस प्रकार रहेका छन्। नम्बर 1, छानबिनबाट क्लिन चिट पाएमा। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुको मुख्य कारण उनीमाथि लागेको सेयर लगानी र व्यवसायीहरूसँगको सम्बन्धको आरोपमा निष्पक्ष छानबिन होस् भन्ने हो। सेयर ब्रोकर दीपक भट्टसँगको साझेदारीमा मुछिएका उनीमाथि आरोप रहेको छ। यदि सरकारी निकाय जस्तै अख्तियार वा विशेष छानबिन समितिले छानबिन गरी उनी निर्दोष रहेको प्रतिवेदन बुझाएमा पुनः उनलाई सोही पदमा नियुक्त गर्न प्रधानमन्त्रीलाई कुनै पनि कानुनी अडचन हुँदैन। नम्बर 2 मा छ प्रधानमन्त्रीको विशेषाधिकार, कन्स्टिट्युसनल बेसिस। दर्शकवृन्द, नेपालको संविधानको धारा 76 को उपधारा 9 अनुसार मन्त्रीहरूको नियुक्ति र कार्यविभाजन गर्ने अधिकार प्रधानमन्त्रीमा निहित हुन्छ। यदि प्रधानमन्त्री बालेन्द्र शाहले सुदन गुरुङको आवश्यकता महसुस गरेमा र गुरुङले आफूमाथिका आरोपहरूको तार्किक जवाब दिएमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई पुनः नियुक्तिको सिफारिस गर्न सक्छन्। नम्बर 3, संघीय सांसदको सदस्य हुनु। दर्शकवृन्द, सुदन गुरुङ गोर्खा क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। उनले गृहमन्त्रीबाट राजीनामा दिए पनि उनी अझै पनि सांसदको पदमा नै रहन्छन्। मन्त्री हुनका लागि सांसदको सदस्य हुनु अनिवार्य शर्त हो। गैर सांसद 6 महिनाका लागि मात्र मन्त्री हुन पाउने व्यवस्था संविधानमा रहेको छ। उनी सांसद पदमा बहाल नै रहेकाले उनलाई जुनसुकै समयमा मन्त्री पदको शपथ खुवाउन सकिन्छ। नम्बर 4, नैतिकता र जनमतको आधार। दर्शकवृन्द, सुदन गुरुङले नैतिकताको आधारमा राजीनामा दिएका हुन्। कुनै अदालतले उनीलाई दोषी ठहर गरेर वा पदमुक्त गरेको भने होइन। कुनै कानुनी रूपमा प्रतिबन्ध लागेर उनले राजीनामा दिएको कदापि होइन। उनले त नैतिकताको आधारमा राजीनामा दिएका हुन्। राजनीतिमा स्वैच्छिक राजीनामा दिएको व्यक्तिले परिस्थितिको स्पष्टीकरणपछि पुनः पद सम्हाल्नुलाई कानुनी रूपमा कुनै पनि अयोग्य मानिँदैन। तसर्थ धेरै जनताहरूको माग पनि यही छ कि फेरि पनि सुदन गुरुङलाई नै गृहमन्त्री बनाउनुपर्छ, किनभने उनी एउटा निडर र एक्सन ओरिएन्टेड मान्छे हुन्। दर्शकवृन्द, उनी फर्कने प्रक्रियालाई सर्टकटमा भन्नुपर्दा सबैभन्दा पहिले उनीमाथि लागेका आरोपहरूको छानबिन सकिनुपर्छ। त्यसपछि छानबिनले उनलाई दोषमुक्त वा स्वार्थको द्वन्द्व नभएको प्रमाणित गर्नुपर्छ र प्रधानमन्त्रीले उनलाई पुनः गृहमन्त्रीमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्छ।
यसरी राष्ट्रपतिबाट पुनः शपथ ग्रहण गरेपछि फेरि पनि गृहमन्त्रीको कार्यभारमा सुदन गुरुङ फर्किन सक्छन्। दर्शकवृन्द, नेपालको संविधानको धारा 78 को उपधारा 4 मा गैर सांसदहरू समेत 6 महिनाको लागि कुनै पनि मन्त्री पदमा रहन सक्ने व्यवस्था रहेको छ। यो व्यवस्था मुख्यतया संविधानको धारामा मात्र सीमित छ। अनुसूचीमा यस सम्बन्धी कुनै पनि अतिरिक्त व्यवस्था छैन। नेपालको संविधानका अनुसूचीहरूमा सामान्यतया प्रदेशको सिमाना, सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारीहरूको सूचीहरू र शपथको ढाँचा जस्ता विषयहरू मात्र समावेश छन्। यदि कुनै व्यक्ति चुनावमा पराजित भएको छ भने सोही प्रतिनिधि सभाको कार्यकालमा उनी धारा 78 अनुसार गैर सांसद मन्त्री बन्न नपाउने व्यवस्था धारा 78 को उपधारा 4 मा उल्लेख गरिएको छ। तर संविधानमा यो कुरा स्पष्ट छ कि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय सांसदको सदस्य नभएको व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न त सक्नेछन्, तर यसरी नियुक्त भएको मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र सङ्घीय सांसदको सदस्यता प्राप्त गर्नुपर्नेछ। यदि उसको क्षेत्रमा फेरि उपनिर्वाचन भएर सङ्घीय संसदको सदस्यता प्राप्त गर्छ भने सरकारको पुरै अवधिभर कार्यकालमा रहन सक्छ, तर यदि प्राप्त गर्न सकेन भने तत्काल मन्त्री पदबाट राजीनामा दिनुपर्ने हुन्छ। तर सुदन गुरुङमा भने यो कुरा लागू हुँदैन, किनभने उनी गैर सांसद होइनन्। उनी गोर्खा क्षेत्र नम्बर 1 बाट सांसद नै भएको कारणले धारा 76 को उपधारा 9 उनीमाथि आकर्षित हुन्छ। दर्शकवृन्द, फेरि पनि सुदन गुरुङले क्लिन चिट पाएर पुनः उनी नै गृहमन्त्री हुनुपर्छ भन्ने पक्षमा तपाईहरू को को हुनुहुन्छ त? यदि तपाईहरू त्यस्तो पक्षमा हुनुहुन्छ भने कृपया सुदन गुरुङ भनेर कमेन्ट गरिदिनुहोस्।